भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएको प्रमुख प्रतिपक्षको दबावका बीच माओवादी केन्द्रले सत्ता गठबन्धनका दल नेपाली कांग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेको भोलिपल्टै अर्थात् आज शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड झापा आउनुभयो। दुई बुँदे सहमतिका विषयमा चर्चा चलिरहँदा झापा आएर प्रचण्डले के भन्नुभयो त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धनसँग भएको दुई बुँदे सहमतिसँग पार्टी उपाध्यक्ष अग्नि सापकोटासँग कुनै सम्बन्ध नरहेको स्पष्ट पार्नुभयो। शनिबार झापाको दमक 4 स्थित दाहाल प्रतिष्ठानमा आयोजित दाहाल बन्धुहरूको भेटघाट तथा वृक्षारोपण कार्यक्रमको उद्घाटनपछि रेडियो किङ एफएम र उज्यालो खबरसँगको संक्षिप्त संवादमा उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएको प्रमुख प्रतिपक्षको दबावका बीच माओवादी केन्द्रले सत्ता गठबन्धनका दल नेपाली कांग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेपछि पार्टीभित्रै असन्तुष्टि देखिएको छ। यस विषयमा नागरिक र कार्यकर्ताले असन्तुष्टि जनाइरहेका छन् नि भन्ने हाम्रो प्रश्नमा अध्यक्ष दाहालले भन्नुभयो, नबुझेर असन्तुष्टि जनाइएको हो, बुझिएपछि सबै खुसी हुन्छन्, निर्णय सही छ भन्ने महसुस गर्छन्।
एक दुई दिन चर्चा परिचर्चा हुन्छ। मलाई लाग्छ देशप्रति र जनताप्रति जिम्मेवार भएर अहिले हामीले शिक्षा विधेयकलाई पनि ऐनमा रूपान्तरण गर्नु छ, ऐन बनाउनु छ, सङ्घीय निजामती ऐन बनाउनु छ। यी सबै आवश्यकताको कारणले हामीले सहमति गर्न आवश्यक ठानेर गऱ्यौँ। मलाई लाग्छ हामीले विवेक पुर्याएरै गरेका छौँ। मानिसहरूलाई बुझ्न एक दुई दिन लाग्न सक्छ कतिपयलाई, पछि सबैले बुझ्नेछन् भन्ने मेरो विश्वास छ। त्यसमाथि हामीले अध्ययन तथा छानबिन गर्ने प्रतिबद्धता गर्न सरकारलाई र त्यसको साथै एक महिनाभित्र समिति गठन गर्ने प्रतिबद्धता पनि आइसकेको हुनाले मानिसहरूले जे भनेका छन् यो गलत भयो भन्ने कुरा बिल्कुल ठिक छैन। यो देश र जनताको बृहत्तर हितका निम्ति गरिएको सहमति हो।
देश र जनताको हितमा आवश्यक परे सहमति, विरोध र विद्रोह सबै विकल्प खुल्ला रहेको उल्लेख गर्दै पछिल्लो समयको राजनीतिक सहमति, संसद अवरोध, शिक्षा ऐन र संघीय निजामती ऐन लगायतका विषयमा उहाँले आफ्नो धारणा प्रष्ट पार्नु भएको थियो। त्यस्तै उहाँले दमकमा रहेको दाहाल प्रतिष्ठानलाई थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै कोभिड-19 का बेला प्रतिष्ठानले खेलेको भूमिकाका विषयमा खुलेरै प्रशंसा गर्नुभयो।
केही कुरा यो प्रतिष्ठानको तर्फबाट गएको थियो, मैले तोक त लगाएँ तर त्यो काम भएको रहेनछ। म त्यसको अनुगमन गर्ने र त्यसलाई अगाडि बढाउने तपाईँहरू सबैलाई विश्वास दिलाउँदै यो प्रतिष्ठानको अझ धेरै सफलता प्राप्त होस्, त्यसमा हामी सबैलाई खुसी र गर्व लाग्छ। त्यसको लागि पनि म विशेष रूपले शुभकामना भन्न चाहन्छु। त्यसको साथै दाहाल प्रतिष्ठानको तर्फबाट कोभिड-19 को बेलामा यसले सबैको जीवन रक्षाको निम्ति प्रतिष्ठानको यो भवन र यो जमिनलाई जसरी सदुपयोग गरियो त्यसको निम्ति पनि म प्रतिष्ठानलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु।
त्यस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालले दमक 9मा निर्माणाधीन एक अस्पतालको अवलोकन समेत गर्नुभएको थियो। डाक्टर सुमन आचार्य र उहाँको परिवारको निजी लगानीमा निर्माणाधीन अस्पतालको निरीक्षणका लागि अध्यक्ष दाहाल त्यहाँ पुग्नु भएको थियो। त्यस लगत्तै उहाँ झापाको कमल गाउँपालिका 5 स्थित रिभर भ्यू पार्टी प्यालेसमा आयोजित विभिन्न 5 जातीय मोर्चाहरूको राष्ट्रिय सम्मेलनको उद्घाटनका लागि पुग्नु भएको थियो। कोचिला राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चा, सन्थाल राष्ट्रिय मुक्ति मोर्चा, झाँगड राष्ट्रिय मुक्ति मोर्चा र मेचे राष्ट्रिय मुक्ति मोर्चाको संयुक्त राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले झापाबाट पहिचान पक्षधरको एकताको नयाँ सन्देश दिँदै जातीय मोर्चाहरूको संयुक्त सम्मेलन उद्घाटन भएको उल्लेख गर्नुभएको थियो।